हाई दर्शक नमस्ते, welcome, अहिले पनि स्वागत छ सम्पूर्णलाई भन्दै आज पनि नाइट ब्लग लिएर म हजुरमा आउनेछु। र अहिले भने म जाँदैछु 14 रोडबाट होइन, नाइटको 11:20 भइसक्यो चाहिँ होइन, 11:20 भइसक्यो होइन, 11 ओ क्लक भने 30 भइसक्यो। र पनि अहिले म रफ्तारमा जाँदैछु, 11:30 भइसक्यो नाइटको, रफ्तारमा जाँदैछु गाइस। अब लगभग लाग्छ मलाई 30-35 मिनट लाग्छ। जतिसम्म रेकर्डिङ हुन्छ, जतिसम्म भिडियो क्याच हुन्छ त्यतिसम्मको रफ्तार नाइट भिजन देखाउने छु। र फेरि पनि म हजुरमाझ नाइट भ्यू रोडको लिएर चाहिँ म जाँदैछु। कस्तो लाग्छ फर्काइदिनु होला। विशेष गरी बाटोकै विषयमा हो होइन, यस्तो डेभलप हुन्छ कुरै नगरौँ। देखेँ भनौँ होला अगाडि कस्तो आकाशे पुलहरू कस्तो बनाइरहेछ, तन्काइरहेछ भन्ने कुरो। टाक्लाङ कुक्लिङ टाक्लाङ टुक्लिङ होइन, यताको उता उताको यता होइन, जतातता गाडी नै गाडी, दिनभरि रातभरि गाडी, बाटो खाली हुने होइन होइन, कुदेको कुदेकै त्यस्तो छ गाइस है। यहाँको त्यहाँ चाहिँ देखिहाल्नु होला पुल होइन, कतिवटा छ भन्ने कुरो। क्यामेरा घुमाउनु मिल्ने भए घुमाइदिन्थेँ होइन। ट्याक्कै अब म कुवेत सिटी हुँदै दोहा पोर्टको रोडमा दौडिनु पर्ने हुन्छ होइन, किनभने नाइट आज म यहाँको यात्रा गरेको यहाँको बाटो होइन, अरू बेला 6 नम्बर हुँदै जान्थ्यो भने आज भने रोड 14बाट क्रस भएर जाउँ न त भन्ने मेरो सोच हो होइन। त्यही भएर चाहिँ आज म यहाँको रास्ता जाँदैछु दमदारसँगले। केही छैन जीवनमा, यात्रा गर्नुपर्छ। नाइट कस्तो देख्छ होइन, फर्काइदिनु होला भिडियो हेरेर। राजदरबारहरू पनि कटियो। राति त खुल्लै हुन्छ बाटो, दिउँसो चाहिँ एकदमै जाम हुन्छ। बेलुका ड्युटी हिँड्ने बेलामा चाहिँ एकदमै जाम हुन्छ। अहिले भने चाहिँ एकदमै बाटो खुल्ला हुन्छ होइन, सरर। अब म के भन्छ हवाली हुँदै म कुवेत सिटी हुँदै म जाने हो तलतिर होइन। हजुरलाई म देखाइहाल्छु म कहाँ कहाँ हुँदै जाँदैछु भन्ने कुरो चाहिँ। यहाँबाट म सालमी जहारा क्रस भएर 5 नम्बर रोड पनि जाँदा हुन्थ्यो, तर त्यहाँबाट पनि जाम हुन्छ तल कियाको अगाडि, र त्यही भएर चाहिँ म त्यो बाटो नजाने, डाइरेक्ट सिटीबाट नै, सिटी नै पुगेर चाहिँ सिटीबाट नै म क्रस हुन्छु भन्ने मेरो चाहिँ मनमा छ, मनमा त्यो आशय छ। हेरौँ जाम यही बाटो भएर अनि मात्रै रमाइलो हुन्छ होइन त। यो माथिको हाइवे हुँदै जाँदा तलतिर झर्नुपर्ने थियो, तर नगएको म त्यो बाटो, म हवाली हुँदै जानेछु। एकदमै गाडी स्पिडमा छ, अरूको गाडीहरू, मेरो पनि स्पिड त्यही छ भन्दा पनि म त्यति स्पिड छुइनँ, त्यति स्पिड कुदाउँदिनँ। मेन प्राथमिकता यसरी सिधा टल्क्यो होइन, त्यो भएर मैले यसरी क्रस गरिदिएँ। अनि सायद एकदमै बवाल भिडियो सुट भइरहेको छ होइन, अलिकति जुम गर्नु पर्ला जस्तो छ। हो, यत्तिको जुम गरेर चाहिँ हिँडिदिउँ न ल, अनि चाहिँ बवाल देख्ने रहेछ। सो केही छैन, अघि मिस्टेक भइहालेछ, मैले जुम गरेर नै तानेर पनि गर्नु पर्ने रहेछ, तर केही छैन। यो चाहिँ हवाली हो है। र यहाँबाट 4 नम्बर रोड हुँदै पनि झर्न सक्थेँ म, यो माथिको 4 नम्बर रोड हो होइन, त्यो त्यहाँबाटै झर्न सकिन्छ। म सुलिया के अरे भन्छ रेगाईको बाटो पनि हुन सक्थ्यो, जान सक्थ्यो, तर नजाने, डाइरेक्ट यहीँबाट जाने। सो त्यही भएर चाहिँ अहिले जाँदैछु रफ्तारमा। हवालीको एरिया हो यो, र पारी वारी हवाली वारी के भन्छ जाब्रिया होला सायद, त्यो सिस्टम छ यो चाहिँ यहाँ चाहिँ। त्यही भएर चाहिँ बवाल तरिकाले जाँदैछु गाइस। गाडीहरू त बवाल देखिहाल्नु तपाईँहरूले होइन यहाँको।
मेन कुरो बाटो थाहा हुनुपर्छ आफूलाई, जताबाट छिरेर गए पनि आफ्नो ठाउँ पुग्न सकिन्छ, त्यो चाहिँ हो अलिकति होइन। र कतिपय साथीहरू बाटो भुलिन्छ, बाटो भुल्नु पर्दैन। रुट लाइन जानिसकेपछि टेन्सनै छैन, इजिली जान सकिन्छ सबै ठाउँ। लगभग म कुवेत सिटी आउन आँटिसकेँ है। अब कुवेत सिटी आयो भने यो सबै हावाली हो, यहाँदेखि माथि जाबले छ। अब म तपाईँहरूलाई कुवेत सिटीको झलमलहरू आइसक्यो, अब देख्नेछन् होइन, एकदमैसँगले बवाल तरिकाले जाँदैछु। समुद्र साइड हुँदै जाउँ कि जस्तो लागिरहेको थियो, फेरि ए अल्छी लागिरहेछ, के कुदिराख्नु हो त्यत्रो घुमिराख्नु भनेर चाहिँ म फेरि चाहेन। त्यही चाहिँ मैले अलिकति जुम नै सानो पारेँ, एकदमै मधुर आयो जस्तो लाग्यो, त्यही भएर। केही छैन। यो गाइस कुवेत सिटी चाहिँ होइन लगभग आइसक्यो। जति पनि पारि देखेको लाइटहरू छ, बिल्डिङहरू सबै कुवेत सिटीको हो होइन। भित्र छिरौँ भने फेरि जाम हुन्छ, राति जामै होला होइन। सबै अब कफी सफी खाने दुनियाँ तिम्रो अगम बगम आएको हुन्छ होइन। त्यो भएर गर्दाखेरि होस् त्यता दुःख नगरौँ, जति छ यतैमै चित्त बुझाउँ भन्ने मेरो चाहिँ धारणा हो होइन। अब देखिहाल्नुभयो होइन पारीको बिल्डिङहरू होइन, सबै कुवेत सिटी नै हो होइन। सोइक यसरी आएको हुन्छ होइन, सबै टाक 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 टाकसँगले। टक्क इसारा आयो होइन, इसारा खोल्ने बित्तिकै कुले हान्नु पर्छ होइन, त्यो पनि हो मेन कुरो। मैले तपाईँलाई देखाइहालेँ होइन, सिटी हो जति पनि देखेको बिल्डिङ छ सबै सिटीको। र मैले चाहिँ यहाँबाट चाहिँ श्याम लिएर जानुपर्ने हुन्छ गाइस। सिधै जाउँ भने फेरि भित्र जाम पर्छ होला होइन, त्यो दुःख नगरौँ, मलाई चाहिँ जहाँसम्म लाग्छ किन दुःख गर्ने, फर्कामा टाउको पनि दुखाउने होइन। त्यो भन्दा यसरी फेरि यहाँबाट फेरि म युटर्न लिएर गयो भने फेरि डाइरेक्ट त्यही 40मै जान्छौँ होइन। यो गाडी घुमेकोतिर गयो भने 40 जान्थ्यो, त्यही भएर म अहिले भने सिधै क्रस भएर चाहिँ कुवेत सिटीको बिच भागबाट गए जाँदैछु। यस्तै छ गाइस, के गर्ने जिन्दगी है। अब एकदमै अब म चाहिँ तपाईँहरूलाई क्यामेरा धेरै घुमाउनु त सक्दिनँ होइन। म अब यहाँ छु, 200 रोड जाँदैछु होइन। सभा रोड सबै जान सकिन्छ, यसरी रोडको माथि हेर्नुपर्छ होइन। अब मैले 85 रोड जानु पनि सकिन्छ होइन, सही 15 रोड पनि जान सकिन्छ होइन क्रस भएर। र मैले यसरी माथि इसारामा जाम हुन्छ भने चाहिँ म डाइरेक्ट रिङ रोडबाटै क्रस भएको होइन। एउटा कुवेत सिटीभित्र जानु सकिन्छ होइन, हरेक जान सकिन्छ, त्यो चिजहरूको छ। म तपाईँलाई देखाइहाल्छु अहिले हिस्सा अलिकति होइन, क्रस भइहाल्छ, फेरि मैले क्रस हुनै पर्छ। माथि इसाराबाट गए पनि त्यहीँ जाने हो र यहाँ मुनिबाट चाहिँ डाइरेक्ट उता किन ढिलो गर्ने, किन जाममा पर्ने भनेर चाहिँ मैले रिङ रोडबाटै छिर्न खोजेको। अहिले यो ट्याक्कै ग्रिन, यो जुन ग्रिन लाइट भएको देखिरहेछ बिल्डिङ, यो ट्याक्कै कुवेत सिटी मालियाको मुटु भनौँ न, नेपाली होटलदेखि लिएर सबै किसिमका छन्। यहाँबाट म डाइरेक्ट गयो भने चाहिँ फेरि भित्र समुद्र साइड जान्छु, त्यही भएर म नजाने। यहाँबाट मैले ऱ्याम लिएर चाहिँ माथि जानुपर्ने हुन्छ। जति पनि ग्रिनहरू देखेको छ बिल्डिङहरू सबै यो ट्याक्कै सालमिया सिटी, ए सालमिया Malia city, sorry guys, Malia city हो क्या यो चाहिँ। यहाँभित्र सबै मार्केटदेखि लिएर सबै कुराहरू पाउने ठाउँ यही हो। अहिले त पुरै सुनसान छ, अहिले त बसहरू छैन, जाम छैन रहेछ। यहाँदेखि पारी अँध्यारो देखेको चाहिँ सबै समुद्री हो।
क्यामेरा हातमा छैन, स्ट्यान्डमा छ, माथि उठाएर देखाउन मिल्ने थियो, तर पारी चाहिँ खोला हो सबै, त्यो लाइटहरू देखेको। अनि यो तपाईँको पावर होल्डर छ बिचमा गभर्मेन्ट होइन, यो बलिरहेको लाइट होइन, यो सबै होटल हो होइन। त्यो चाहिँ अब मैले ननस्टप ब्रिज हुँदै, आकाशे ब्रिज हुँदै ननस्टप जानुपर्ने हुन्छ गाइस, त्यो भएर नै हो होइन। अहिले देखाइहाल्छु तपाईँलाई म। बाटो यसरी जानुपर्ने हुन्छ होइन, एकदमै बाटो केयर गर्नुपर्ने हुन्छ। त्यसरी म गइसकेपछि ननस्टप जाने हो होइन। बाटो पनि बनाउनु थालेछ यहाँनिर, बाटो बिग्रेछ के हो, टु फेज बनाइदिएछ, ठिकै छ त। बवाल बनाएछ गाइस बाटो चाहिँ। यो यसलाई रिपेयर गर्दै रहेछ, तर घान्द्राघुन्द्रु भएको होइन। ननस्टप भनिहालेँ मैले अब होइन। अब मैले माथिको ब्रिजबाट गयो भने होइन, म फेरि कहाँ घुम्नुपर्ने हुन्छ। त्यो ब्रिजबाट जानेहरू चाहिँ एयरपोर्ट जानुको लागि हो होइन, यो माथिको ब्रिज चाहिँ। तर म त्यहाँ नजाने, त्यो एकदमै झ्याउ हुन्छ। यो माथिको ब्रिज छ, त्यो कुद्दैछ केटा हो गाडी, यो सबै त्यो पुरै एयरपोर्ट सुवेक जाने हो क्या। देखिहाल्नु भयो ब्रिजको लाइन होइन। जति पनि बिल्डिङहरू छ एकदमै बवाल छ, होटलहरू छ पुरै होइन। कार्गो ट्रान्जेक्सनहरू पनि छ यहीँनिर, त्यही एरियामा हो होइन। गाडी पार्किङ माथि पुरै होइन, सुविधा छ नि त होटलको, बवाल। यो चाहिँ म फेरि ब्रिजै ब्रिजमा जाएछु क्या गाइस। टक्कसँग यसरी जानुपर्छ होइन। सबै छ, सुबियानो सुबियानो जारो दोहापो होइन, कहाँ कहाँ जाने सबै माथि बोर्डमा लेखेको हुन्छ। बवाल तरिकाले जाने हो। देखिहाल्नुभयो गाइस, विकास भन्ने यस्तो हुन्छ होइन। यो त पुरै म माथि टपमा ब्रिजमा कुद्दैछु क्या, लङ ब्रिजमा। यहाँ मुनि पनि त्यति गाडी कुदिरहेछ। यो पुलमाथि हो मैले कुदिरहेको। सबै शुभ एरिया हो यो, हस्पिटल एरिया, सरकारी हस्पिटल सबै, जति पनि नेपालदेखि विदेश आउँछ, जति पनि जुनै पनि देशको आउँछ, सबै यो एरियामा हुन्छ मेडिकल। यहाँ मुनि छ, यहाँ माथि छ र देख्नु पाएन, मुनिको भाग देखाउन सकिनँ। र जति पनि यो लाइटहरू बलिरहेछ, मुनि छ अन्डरग्राउन्ड छिर्नु बित्तिकै पुरै के अरे सरकारी हस्पिटलहरू हो। बवाल बनाइदिएको छ। यो डिभाइडरले गर्दाखेरि चाहिँ नदेखेको वारिपारिको सिनहरू, नत्र भने देख्थ्यो मैले। स्ट्यान्ड पनि सानो छ, जति बाटो मात्रै क्याच हुन्छ होइन। त्यही भएर चाहिँ जाँदैछु। यो सबै कुराहरू एकदमै रफ्तारमा। बवाल छ बवाल। सर र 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 विन्दास तरिकाले हिँड्नुपर्छ रुट पत्ता लागिसकेपछि। सुरु सुरुमा यही बाटो हिँड्नुको लागि पुरै के भन्छ, गुगल म्याप हेर्नु पर्थ्यो, दिमाग खराब। अब यो 602 नम्बर गयो भने जहाराकै रोड पनि भेट्छ, तर म त्यो जान्न घुम्नुपर्छ फेरि मैले। पारीको सबै होटल हो गाइस, जलमल्ल बवाल छ होइन। टक्कसँगले यस्तो ब्रिज क्रसहरू गरिदिएको छ, बवाल बनाइदिएको नि यार। सरी, मेट्री हस्पिटल चाहिँ रहेछ होइन, अहिले देखेको। म त झुक्किएछु। शोभाको हस्पिटल हो। र देखिरहेछ पारि अलिअलि लाइटहरू देखिरहेछ, सबै हस्पिटल हो, सरकारी हस्पिटल नै हो। त्यहाँ चाहिँ अस्ति हाम्रो छोरीहरू पनि बसेको थियो, त्यहाँ मेडिकल फेल भएर त्यहाँ पनि बसेको ठाउँ हो यो। अब लाइट हान्यो, लाइट केमा हान्यो हो कुनि, मेरोलाई हानेको हो कि कसलाई हानेको हो, झल्याप्प हाने जस्तो लाग्यो। कसलाई हान्यो हान्यो, स्पिड जस्तो लाग्यो त्यो, सही नै जस्तो लाग्छ स्पिड त, सही नै हो कि ज्यादा भएको हो त, सही नै जस्तो लागेको थियो, पिलित्त हाने जस्तो लाग्यो। कता हान्यो हान्यो, हान्न त हान्यो गाडी, गाडीले पछाडिबाट हानेको हो कि क्यामेराले नै हानेको हो, थाहै पाएन। हान्यो त हानोस्, के गर्नु त। हान्नु चाहिँ हान्यो केटा हो, क्लिक त गरिरहेको थियो, यसो हेरेको सही नै जस्तो लागेको थियो। यसो त दबाउ त थिएन धेर, होइन गाडी नै जस्तो लाग्छ मलाई, गाडीको लाइट जस्तो लाग्यो। ठिकै छ, केही छैन, हाने पनि हानोस्, म भोलि टिर्छ नि महासलाहले। जानै छ जाँदैछु, है हौ आउनुहोस्, जता जता हानोस्, आठो दिमाग खराब, पान पराग। पिलित्त हान्ने थियो, केही छैन, हाने पनि गइन्छ रफ्तारमा। यो मजरादेखि वारी सबै समुद्र है केटा हो, नझुक्किनु फेरि जङ्गल रहेछ भनेर। यो मजरा भित्र हिँड्नुपर्छ, मर्निङ वक हिँड्नेहरूको पाउँछ होइन, हिँड्दा हुन्छ, केही फरक पर्दैन। तर त्यहाँदेखि 50-60 मिटर उता फेरि समुद्र हो। अहिले बाढी बढेको छैन, भोलि पर्सि पुरै हुर्मुरेर बाढी आउँछ, के अरे पुरै बढेछ भने यता परसम्म आइपुग्छ। र जाडो महिनामा बसेर टक्क कफी पिउँदै सेकुवा खाँदै बस्ने ठाउँ पनि हो, के अरे समुद्र अग्लिनमा। त्यो पनि हो केटा हो, त्यो एरिया पनि हो। देखिहाल्यो नि होइन, यो जुन यो बोर्ड छ, यो बोर्ड राखेको छ नि, नर्थ वेस्ट सुलुबेखात छ नि दोहाको, हो 85 रोडवे हो। देख्नुभयो अलिअलि लाइट देखेको परि हो, समुद्रवारी पारी हो। त्यहाँ प्राइम महल आयो, यहाँनिर ठुलो मार्केट छ है। यहाँ फेरि ठुलो स्टेडियम बनेको छ, रङ्गशाला बनेको छ फेरि, सेम रियल म्याड्रिडको सेन्टियागो बेर्नाब्यू जस्तै बनेको छ। योभन्दा कहिलेको भ्लगमा मैले चस्स त्यहाँको हालेको जस्तो लागेको थियो। अहिले त अब क्यामेराले मैले हातमा छुइनँ, स्टिममा चाहिँ देखाउनु मिलेन। त्यसको छप्पट होइन, अलिकति देख्छ होला, सेम बनाइदिएछ। यो झलल लाइट बलेको छ नि, हो यो सेम हो, सेम सेन्टियागो बेर्नाब्यूको जस्तै बनाइदिएको छ लुक्स। यो मैदान हो यहाँको सुलुबेखातको ठुलो सुलुबेखात फुटबल क्लबको। केही छैन, अलिकति पनि देख्नुभयो नि।
म अझै दोहा जानुपर्ने छ, यहाँबाट फेरि म राइट लिएर जानुपर्ने छ। बबाल तरिकाले जानुपर्छ। ट्याक्कै 20 मिनट भयो अब। ओके गाइस, अहिले फेरि भिडियो धेर भएपछि फेरि जाँदैन होला, छिर्दैन होला होइन, दिमाग खराब हुन्छ, त्यही पनि हो। यो एकदमै मोबाइलमा सफ्टवेयर पनि बेसी भयो र हरेक कुराहरू डाउनलोड छ, अस्तिको भिडियोहरू पनि बाँकी होला, फेरि त्यो सबै छिरेन भने फेरि गएन भने फेरि अहिले फेरि सबै भिडियो काट, फेरि मेरो फेरि डाउनलोड फेरि प्रब्लम भइरहेछ, कट पिस गर्नु पाएन भने फेरि यो भिडियो सबै डिलिट गर्नुपर्ने हुन्छ मैले। त्यो चाहिँ ओके गाइस, गुड नाइट होइन, सी you tomorrow होइन। यस्तै हो जिन्दगी, फेरि फेरि भिडियो बनाउला होइन। मेरो भ्लगमा स्वागत छ सबैजनाले, लाइक सब्सक्राइब गरेर साथ दिनु होला होइन। यति भन्दै अहिले त म बिदा हुन चाहन्छु। हस्त, गुड बाई दर्शक, नमस्ते। कसलाई झरले आइत गाइस, ओके गुड बाई।